टक्कै काटेले त।
मैले काटेको।
सुस्मिताले। तिमीले त लुते लुते थियो।
लुते त। रहेछ।
कोर्साको चिनो रहेछ नि।
मासु चाहिँ दामी भएछ हौ।
खानु मासुको रहेछ नि।
सुँगुरको मासु उसरी हो क्या पकाउनु?
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको अर्को नयाँ भिडियो पनि सुरु भइसकेको छ। अहिले चाहिँ नयाँ दिन ढल्केर पुरा म चाहिँ यो ठाउँमा बसेर भिडियो स्टार्ट गरिरहेको छु, तर यहाँ चाहिँ गाडी बाइकहरूले निकै नै डिस्टर्ब गरिरहेको छ। म बोलेको नि सुनिएको छैन होला। हेर्नु न कति धेरै आउँछ कि। एकछिन यिनीहरू नआएको बेला मौका छोपेर बनाएको, फेरि आएको आएको एकछिन त आउँदैन, फेरि आउन थालिहाल्छ। अनि आज चाहिँ मेरो भिडियो ढिलो स्टार्ट भएको छ। यतिखेर चाहिँ म तल फुटबल गेम हेर्दैछु, तपाईँहरूलाई पनि देखाउँछु ल। यो चाहिँ हाम्रो महेन्द्र माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको छ, तर यसको अर्गनाइजेसन त कसले पो गरेको भन्नुहुन्थ्यो, ठ्याक्क अहिले बिर्सेँ। म भरे कोही कोही मान्छेहरूलाई सम्झाउँछु ल, सम्झना लगाउँछु यो चाहिँ कसले गर्नुभएको थियो भनेर। यहाँनिर चाहिँ अन्डर 14 फुटबल टुर्नामेन्ट भइरहेको छ, जसमा चाहिँ विभिन्न विद्यालयबाट विद्यार्थी खेलाडी भाइहरू उपस्थित हुनुभएको छ। अरू अरू पनि दर्शकहरू हुनुहुन्छ। अनि यो गेममा चाहिँ मेरो श्रीमानज्यूको विद्यालयबाट नि केही फुटबल खेलाडीहरू आउनुभएको छ। उहाँहरूको गेम चाहिँ स्टार्ट हुन आँटेको छ। म स्टार्ट भएपछि हजुरहरूलाई देखाउनेछु है त साथीहरू। यो येल्लो कलरको चाहिँ कुनिनाको हो जस्तो लाग्यो। यताबाट येल्लो कलर आइरहेको छ नि जुन, यो चाहिँ कुनिनाको। अनि सूर्यको चाहिँ कतादेखि आउने हो, अब म आएपछि देखाउँछु नि है तपाईँहरूलाई। यतापट्टिको व्हाइट जर्सीमा आउने भाइहरू चाहिँ सूर्यको हो कि क्या हो? कस्तो कम्बिनेसन मिलेको है, व्हाइट र येल्लो। वाउ, कम्बिनेसन मिलेर के गर्नु, यहाँ कम्पिटिसन हुँदैछ। ओ my God, competition भन्नु बित्तिकै डर लाग्छ है मलाई चाहिँ। एकदमै धेरै टक्कर दिने गेम भइरहेको छ। मैले चाहिँ खासै भिडियो गरेको छैन, किनभने यता डङ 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 आवाज आइरहेको छ नि यहाँ ग्यारेजबाट, त्यही भएर त्यति राम्रो यो भिडियो बनाएको सुनिएन। आँखाले चाहिँ हेर्दैछु, राम्रो भइरहेको छ एकदम धमाकेदार। दुई पक्ष नै एकदम खतरा हुनुहुँदो रहेछ। आमामा। ल साथीहरू, हामी चाहिँ अहिले घर पनि आइपुगिसक्यौँ। आज चाहिँ रात पऱ्यो, किनभने उसको गेमले गर्दा। म चाहिँ अगाडि आउने थिएँ, तर उसको सामानहरू चाहिँ त्यहीँ मलाई छोडिदिइराख्नु भएको थियो नि त। अनि पर्खिँदा पर्खिँदै यति बेला भइसकेको छ। अनि आज चाहिँ हाम्रो घरमा स्पेसल के पाक्दैछ म देखाउँछु, हेर्नु होला है त।
मोमो दुईको थियो नि। उनीहरूको चारजना। चारजना खेतालासँग मोमोको भेट भइरहला।
चुल्हा नभुत्काउनु न।
कतिखेर आयो? आइसक्यो ल।
ल, चुल्हा भत्क्यो।
आइसक्यो ल।
के बनाउला कि लु।
यस्तो मूल चुल्हालाई यसो गर्नु मिल्छ र?
ए ल।
खिया लागेको छैन यो खानामा?
त्यतिखेर जानु।
मासु पकाएको छ आइज। हामीहरू त के खोजेको छ र बतुवा हिँड्दो रहेछ है।
पोल्दैन त्यति छोटोले।
मामाले कहीँ नजाओस्, मामा र पापाले मतिनेर
यहाँ लगाउनुपर्छ नि
ए, यो चाहिँ हाम्रो
भन्छ।
खोया छैन सँग।
यहाँ के ल्याएको? डढाएर कोसाउनु पर्छ त।
डढाएर त कसरी पोल्छ? हुँदैन नि।
छेडिँदै छेडिन्छ त, छेडिँदैन होला त।
यसो गर्नु ल।
बान्ने।
4 रुपियाँ कसो भन्ने? खानेले सोल्टी त खाँदिनँ भन्छ।
धेर खानु हुँदैन है, फोक्सो कि के पो कराउँछ।
लाइटरै छैन काला।
लाइभ टेलिकास्ट हानिदिन्छ है भाइ।
त्यसो त नगरौँ होला।
आम्मामा, टक्कै काटेले
मैले काटेको।
सुस्मिताले। तिम्रो त लुते लुते थियो फेरि।
लु रहेछ।
कोसाएको थिएन रहेछ नि। बरु राम्रो बलियो थिएछ है।
सेम सेम रहेछ अस्तिको जस्तै, अस्तिको जस्तै रहेछ हौ। अस्ति खाने।
अनि च्याउ त मेरो सोल्टी त होइन यहाँ च्याउ त।
ए फेरि घुम्दा
सिल्कको मासु त।
ल्याउनु नि त अब अहिले के अर्को त।
ऊ त्यो कस्तो कस्तो छ थाल?
राम्रो छ। For sekuwa.
त्यहाँको 9 नम्बर एउटा सरको छोरा रहेछ, त्यसले लड्का लाने त्यो दबाईले त्यहाँदेखि माइले भन्नु नि।
त आफूले एउटा सबै दिन्छ नि, नाम फेरेको थियो भने
त्यो सरसराले थाहा भयो भने त त्यसो हुँदो रहेछ नि त्यो।
भेटेको त माथि लाग्यो सक्छु।
हाम्रो खोलामा पनि त्यस्तै भएछ, हेड सरले भुइँ छिरिहालिछ र अढाई माथि सरले जसले नपाली भुइँ छिरेको, तल चाहिँ सबै लगाइछ र गोला। ए आमा, अम्बुजा त्यतिमा गएको
ठुलो
छैन अर्को।
उयो उतारेर गरौँ न।
यो चाहिँ हाम्रो घरमै बनेको बेसार हो। यसलाई चाहिँ कुटेर उसको मसिनो धुलो निकालेर चाहिँ लगाउनु हुन्छ। यो सुँगुरको मासु चाहिँ पड्किँदैछ, तर अलिक धेरै भएर राम्रोसँग छोप्दैन रहेछ। हामीले चाहिँ 1 केजी मागेको थियौँ, तर 2 केजी ल्याइदिनु भएछ र अलिक धेर भएर त्यहाँनिर मेरो श्रीमानज्यूले झिरमा पनि उन्न आँट्नु भएको छ। आज गेम जितेर खुसीले कसले पो अर्गनाइज गरेको अरे त्यो गेम त?
जिल्ला खेलकुद समितिले होला।
जिल्ला खेलकुद समिति अघि मलाई भन्नु नआइरहेको थियो। अहिले नाङ्लो खाली नभएको हुँदा हामीले चाहिँ थोरै यो तरकारीमा लाउनको लागि यत्तिकै खै त लास्टमा चाहिँ यति निस्क्यो। हाम्रो चाहिँ घर बाहिर पानी परिरहेको छ ठुलो, अलिक पुग्दैन क्या नि। हाम्रो मासु चाहिँ खरेर रातो अबुई पड्किन्छ पो त, आँखामा लाग्यो भने त रातो भइसकेको छ। यता चाहिँ एकदमै धेरै बलवान व्यक्तित्व आएर चाहिँ हामीले यो बेसार कुट्ने जिम्मा दिएको छौँ।
को हौ नआउनु?
नाङ्लो आइपुगेँ।
किन मखनाइदियो त?
सबै खनाएर यो उयो दुलो चाहिँ कुट्नु होइन त फेरि।
झोला हाल्नु हो।
खनाइदिएँ।
मलाई
यहाँ लाउनु पो ढिलो भयो।
लाएको मामा यो थालमा मिसाएर, थालमा मिलाएर गरेको।
भयो।
ए यहीँ रहेछ त अझै टाँसिरहेको।
हातमा त
टमाटर लाउनुपर्छ नि।
हुन्छ।
के खाएको? बेसार हो। के लाउनु पर्यो हेर्न यो।
2.5 घन्टा लाग्छ होला फेरि कुट्दा त।
पेला पेला छेउछाउको छेउछाउको पेला त्यो कालोहरू।
हजुर यसो।
गर्नु पनि
अब चाहिँ हाम्रो यो मासु पाक्न आँटिसक्यो।
गाडी भाडा भोलि दुई
यसमा चाहिँ नुन खोर्सानी अनि अदुवा लसुन लसुनको
टाढो
पिठो लाउन बाँकी छ। यहाँनिर कुटेर तयारी भइसकेको छ। यो चाहिँ
एमपी रहेछ, तर फेरि खतरै एमपी हो। त्यही भएर भयो भने नि, भयो भने ठिक छ भने गाह्रो छ भने उनीहरूलाई चाहिँ बोलाउनु चाहिँ बोलाउनु आयो
के के लाग्यो?
सबै लगाइसकेको छु।
सबै लगाइसक्यो, केही बाँकी छैन। मैले उनीहरू त लगाएको थिएँ है,
ग्यास त लाउँदैन।
नुनहरू त
अजिनारलाई अनि मसलालाई अनि खोर्सानी त अघि अँ भनेको होइन,
अजिना त मैले पनि लगाएको। ग्रेभी त लाउनुपर्छ नि, अलि अलिक पाकोस् न।
डढेछ हौ त्यो त।
त्यो त रातभरि झरेर निन्द्रै बिग्यो।
ए।
यहीँ।
ऊ डढेछ नि।
चिम्टा खै?
खै चिम्टा कहाँ पुग्यो पुग्यो हाम्रो।
खाना चाहिँ लगभग रेडी हुने आँटेको छ है।
लेकमा पो गीत गायो त।
सबै झिक्ने हो र? हो, त्यति हुँदैन।
साह्रो मिठो गीत गाउनुभयो हौ त। साह्रो मिठो गीत गाउनुभयो त देप्चे अनि।
तातो हुन्छ हौ यसले।
पहिला भाकामा जाँदाखेरि साह्रो गीत गाउनुहुन्थ्यो क्या हौ। अहिले म त मिलाइ पो किन्छु त।
बत्तीलाई त्यो 1 केजी भन्दा बत्तीलाई भन्छ।
ऊ त्यो माथिल्लो ठाउँ कस्तो? एउटा चम्ची नि ल्याउनु ल।
केटीलाई त ग्रेभी।
अँ। योभन्दा धेर भयो भने झोल बन्छ कि, ग्रेभी भएर बेर।
पाल्ले बोक्दैन होला। हाँ?
दामी।
उतादेखि थम्बनेल खिच्नु त त्यतादेखि।
म कान्छीको पर देखेको थिएँ।
यस्तै बनाउनु थियो नि त्यो बोकाको। तरकारी अगाडि पस्किँदाखेरि अनुमान हुन्छ।
बसाउनु कि कसरी नआउनु?
बिहानलाई पुग्दैन होला।
बसाउनु है।
बिहानै मेला जाने भने पुग्दैन होला भात भनेको नि।
लेकमा नबसाउनु
होइन, बिहानै उठेर पकाऊ।
बिहानै पकाउँदा नि हुन्छ के कहिले बित्थामा। दुई भाइ पो रहेछ माथि।
दुई भाइ।
ओइ कान्छा, लु उता बा। तिमी भागो।
सकिन छिटो आइज भन्न। हाँ?
मलाई नै सुरुमा। ए लु त अब धन्यवाद।
ल है सुरुमा। ल है अहिले।
आइको खान्छ लाग्छ नि।
ल है।
मामाले खानु छैन।
आयो।
माथि उसमा होला।
मन्दिर आइज भन्नुभयो।
बाहिरै जान्छु।
ठिक कुरा गर्नुभएको छ।
अहिले नि माग्दैछ है। गाडी फुलसको बिहान आउँछ।
अलिकति माम दिनुपर्ने होला नि।
माथि कान्छा
मुट्टाको नम्बर
बुढीले त एकचोटि बोलाउँछ, त्यहाँबाट त बोलाउँदैन नि त अर्कोचोटि।
कसले?
गोपाको बुढीले एकचोटि बोलाउँछ, त्यहाँबाट त बोल्दैन।
मासु चाहिँ दामी भएछ है।
खानु मासुको रहेछ नि।
सुँगुरको मासु यसरी हो क्या पकाउनु। अझै थोरै गाल्यो भने ऊ हुँदैन, गाल्यो हुँदैन।